नियम त बनाउँछौँ तर हामी आफैले उल्लङ्घन गर्छौँ। जुन ठुला व्यक्तिहरूले पनि त्यो नियमलाई सही तरिकाले पालना गर्नुभयो भने त्यो उचित हुन्छ। समयमा आउनु, समयमा जानु, समयमा अर्थपूर्ण कुरा बोलिदिनु र जति गर्नुपर्ने काम त्यो समयमा पुरा गरिदिनु, यति गर्यो भने हामी धेरै काम गर्न सक्छौँ। आज हामीले आफूलाई आफैलाई सिकाउने हो, तर अरूलाई सिकाउँदै गर्दा जे कुरा आफूले सिकायो त्यो कुरा आफूले गर्दैन भने त्यो औचित्य हुँदैन। जसरी हामी आफूले सिकाएका कुरा आफैले गर्नुपर्छ, पहिला आफूले पूर्ण रूपमा जानेको छ कि छैन, त्यो जानेको कुरालाई व्यवहारमा उतार्न आफूले राम्रोसँग गर्यो भने पक्कै आफ्नो छोराछोरीले गर्छन्, त्यो अनुसार समाजले गर्छ। त्यसरी हामी अगाडि बढ्ने हो। र आज हामीले यो माइक्रोफोन लिएर अगाडि बोल्दै गर्दा मेरो समाजलाई मैले कतिसम्म अगाडि बढाउन सक्छु, कतिका ज्ञानका कुरा दिन सक्छु, त्यो बोली र व्यवहारले पूर्ण रूपमा देखाउनुपर्छ। बोली मात्र भयो भने बोली टिक्न सक्दैन। बोली र काम सँगसँगै अगाडि बढ्यो भने त्यो समाजले पत्याउने एउटा पत्यारिलो मान्छे बन्न सक्छ। यो मान्छे बन्नको लागि आफ्नो बोली अनुसारको काम हुनु जरुरी छ। यसैमा हामी पूर्ण रूपमा लाग्नुपर्छ, मगर भाषा बोल्नुपर्छ। आफ्नो छोराछोरीलाई ड्याडी र मम्मी भन भनेर सिकाउँछौँ, तर मै र बै भन्न सिकाउँदैनौँ। तर हामी आज के बोलिरहेको छ, के गरिरहेको छ, त्यो आफैसँग क्वेसन गर्नुहोला, आफैसँग प्रश्न गर्नुहोला र त्यो अनुसार अगाडि बढ्नुहोला। र यो कार्यक्रमको सफलताको कामना गर्दै र यो अखालिपि एउटा एक हप्तेको कार्यक्रम मात्र नरही सदाभरि रहिरहोस् र सिक्ने र सिकाउने प्रक्रिया निरन्तर भइरहोस्। आफ्नो परिवारदेखि आफ्नो वडा र समाज, आफ्नो देशमा व्यापक रूपमा यसलाई सफल पार्न सकोस् भन्ने सफलताको कामना गर्दै र यहाँहरूको जीवनको सुखमय सुख शान्ति समृद्धिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।